नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। सर्वप्रथम 2082 नयाँ सालको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय टक्राउँदै लसो टसिदेले फ्याफुल्जी। निकै व्यस्तताको कारणले भिडियो निरन्तर प्रस्तुत गर्न सकेन, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। आज पनि योग साहित्य योग फलको बारेमा अति नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न जाँदैछु। आशा छ यस भिडियोले यहाँहरूलाई धेरै लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियोतर्फ अगाडि बढाउँ। 2082 वैशाख 4 गते बिहिबार, तदनुसार अप्रिल 17 तारिक पर्दछ मित्रहरू। टिबेटन 2 महिनाको 19 गते यो दिन चतुर्थी पनि पर्दछ भने अग्नि धातु र बाघ वर्गको दिन पनि पर्दछ यो दिन। अब यो दिनको फल चाहिँ यस्तो रहेछ, छुलुङ भन्ने परेको छ यो फल है। छु भनेको जल भयो, लुङ भनेको वायु भयो, जल र वायुको योग भएको। अब यसले चाहिँ कस्तो खालको फल दिन्छ त भने मिथुनजोर मिथुनजोर बे न्यान्से जे भन्ने बताएको छ। यो प्रतिकूलको योग हो। प्रतिकूलको योग परेको कारणले इष्टमित्रहरू घटेर जाने, क्षय भएर जाने हुन्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा कस्ता कस्ता परेको रहेछ त भन्दा महाकालको तिथि पनि परेको छ यो दिन, हैन। महाकाल भगवानको पूजा, सोलखा पूजा गर्यो भने चाहिँ धेरै नै चाहिँ लाभ हुनेछ, फाइदा हुनेछ। भने फेरि बदेन पनि परेको छ। अब बदेन परेपछि तपाईँ हामी सबैलाई थाहा नै छ, लुङ्ताहरू धज्यो उठाउने, लुङ्ता राख्ने, तोरणहरू झुन्ड्याउने कार्य चाहिँ बिल्कुल गर्न राम्रो हुन्न। भन्ने सी पनि परेको छ है। सी भन्ने परेको बेलामा चाहिँ त्यो दिनमा चाहिँ मृतकको लागि भनेर गरिने कुनै हैन भोजहरू खुवाउनु हुँदैन, हैन, ती कार्य चाहिँ गर्नु भएन भनेर बताएको छ। यो दिनमा केस काट्न चाहिँ हुन्छ कि हुँदैन त भन्दा यो दिनमा केस काट्न चाहिँ राम्रो भनेर बताएको छ फेरि है। यो दिनमा केस काटेमा असल मित्रहरू भेट्न सकिन्छ अरे, हैन। कहिलेकाहीँ त तपाईँ हाम्रो यो विभिन्न चाहिँ नराम्रो तिथिहरू परेको कारणले केस काट्दा खबरिँदा असलभन्दा खराब खालको व्यक्तिहरू हामीले भेट्ने बढी सम्भावना हुन्छ। अब खराब खालको व्यक्ति भेट्यो भने त्यो दिनमा त धेरै चाहिँ तपाईँको अनिष्ट हुन्छ, धेरै नराम्रो हुन्छ है। झगडा गर्नुपर्ने, विवाद गर्नुपर्ने, त्यस्तै त्यस्ता खालका चाहिँ नि नराम्रो हैन परिस्थितिहरू सिर्जना हुने भएको कारणले हामीलाई सक्दो असल मित्रहरू भेट्नु पर्यो नि त। हो, यो दिनमा केस काट्यो भने चाहिँ अति असल मित्र बन्धु भेट्न सकिन्छ अरे भनेर बताएको छ। त्यसरी नै तपाईको फेरि 2082 वैशाख 5 गते शुक्रबार, तदनुसार अप्रिल 18 तारिक पर्दछ, टिबेटन 2 महिनाको 20 गते हैन। यसलाई चाहिँ खास तिथि भन्छ है, तिथि र मिति भन्छ नि, एउटा तिथि एउटा मिति हुन्छ। यो 20 तिथि 20 गते पञ्चमीको दिन पनि हो यो हैन। भने यो दिनमा जमिन धातु र खरायो वर्गको दिन पनि पर्दछ है। यो कुराहरू पनि तपाई हामीले अलिअलि अलिअलि ख्याल गर्नुपर्ने हुन्छ। हरेक दिनमा पनि धातु खामहरू परिवर्तन हुने रहेछ, वर्ग परिवर्तन हुने रहेछ। दिनमा मात्रै होइन, यो त घन्टा घन्टामा परिवर्तन हुन्छ भन्ने कुराहरू पनि हामीले सक्यो भने अलि मसिनो मसिनो कुरा यसरी थाहा पाउन जरुरी हुन्छ। जानकारी राख्यो भने धेरै सजिलो हुन्छ। यो दिन जमिन र खरायो वर्गको दिन पर्दछ। यो दिनको योग फल चाहिँ साङ्गी भन्ने परेको छ है। साङ्गी भनेको चाहिँ दुईटा माटोको योग भएको हो। यो योग चाहिँ धेरै नै राम्रो योग मानिन्छ फेरि हैन। यो चाहिँ ngoइटुप जोर ngoइटुप जोर बिची सम्डु भनेर यहाँ बताएको छ यो लामा भाषामा। यो सिद्धिको योग हुन्छ। जब दुईटा माटोको चाहिँ यसरी सम्मिश्रण तात्विकको हैन योग पर्दछ, त्यतिखेर चाहिँ एकदमै तपाईको सिद्धिको योग पर्दछ। अब सिद्धिको योग परेपछि चाहिँ के हुन्छ भन्दाखेरि जे चिताए त्यो पुग्छ रे हैन। हामीले यस्तो योगहरू मिलाउन नसकेर हाम्रो धेरै कामहरू चाहिँ यहाँ भइरहेको छैन है। त्यसैले यो त थाहा पाउनु पर्यो, जे चितायो ट्याक्कै त्यही पुग्ने भएको कारणले यो योग चाहिँ सिद्धिको योग, धेरै राम्रो योग भनेर मानिन्छ। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ है। मेला भन्ने पर्दाखेरि अग्नि पूजा, होम पूजा गर्न धेरै राम्रो है, धेरै योग्य दिन। भने ची भन्ने पनि परेको छ। त्यो ची भन्ने पर्दाखेरि चाहिँ विशेष गरी चाहिँ नि महत्त्वपूर्ण मिटिङहरू, बैठकहरू बस्न नहुने, महत्त्वपूर्ण निर्णयहरू पारित गर्न नहुने भनेर बताएको छ है यो ची परेको बेलामा। यो दिनमा केस काट्न चाहिँ मिल्छ कि मिल्दैन भन्दाखेरि केस काट्न हुँदैन भन्छ। केस काट्न नहुने दिन हो रे यो। यदि यो दिनमा केस काट्यो भने फेरि भोक प्यासको डर हुन्छ अरे है। भोक प्यास, हामीले धेरै भोक प्यासहरू खेपेर बस्नुपर्ने पनि हुन्छ नि कहिलेकाहीँ। हो यो प्रकारका हैन भोक प्यासको डर हुने भएको कारणले चाहिँ नि सकभर यो दिनमा केस काट्ने खब्रिने काम चाहिँ गर्नु भएन। गरी मैले छोटोमा यहाँहरूलाई जानकारीको निमित्त 2 दिनको हैन वैशाख 4 र 5 को, 4 गते र 5 गतेको योग फल सायद शुभ अशुभ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने लगायतका मोटामोटी यहाँहरूमाझ प्रस्तुत गरेँ हैन। फेरि अर्को भिडियो महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।